अब हाम्रा 27वटा नक्षत्रहरूमध्येमा दोस्रो नक्षत्र भरणी नक्षत्रका बारेमा मैले बताउन थालेँ। ली लु ले लो चारवटा अक्षरबाट आयो भनेदेखि नाम नक्षत्र भरणी हुन्छ। ली लु ले लो चार अक्षरबाट नाम आयो भनेदेखि भरणी नक्षत्र हुन्छ। भरणी नक्षत्रमा जन्म लिनेवाला व्यक्ति सत्यवक्ता हुन्छ, सत्यवादी हुन्छ, जे हो सत्य त्यो बोल्ने निर्भीक, निडर, साहसी हुन्छ, सत्यवक्ता हुन्छ, उच्च विचार भएको हुन्छ, शरीर सधैँ स्वस्थ हुन्छ, सबै कुराले भरिपूर्ण हुन्छ, स्वदेश विदेशमा यात्रा गरिरहनेवाला हुन्छ, धन सम्पत्ति, आयु, आरोग्य, ऐश्वर्य, सुख, सन्तान सबैबाट परिपूर्ण भएर सुखमय जीवनयापन गर्छ। पत्नी पुत्रादि या पतिपुत्र सन्तानबाट एकदम सुख प्राप्ति हुन्छ र केही केही जातकहरूको अलि ढिलो भाग्योदय हुन सक्छ, तर ढिलो भए पनि राम्रो हुन्छ, नराम्रो भन्ने हुँदैन। यो मैले यहाँलाई बताएँ। भगवान सदाशिवको आराधना, भगवान श्री गणपति परमात्माको आराधना, मा दुर्गा भवानीको उपासना, सूर्यनारायण भगवान आदिको चाहिँ उपासना अथवा हाम्रो वैदिक सनातनी कुलधर्म जुन छ, हाम्रो जुन चलिआएको परम्परा छन्, यिनलाई चाहिँ अनुसरण गर्दै भगवानको भजनसहित राम नामसहित काम गर्यो भनेदेखि सुखमय जीवन बित्छ भरणी नक्षत्रवालाहरूको। यसै पनि जन्मजात रूपमा सुखी, शान्त, सौहार्दमय, परिपूर्ण, सर्वसुखपूर्ण हुन्छन्। भरणी नक्षत्रमा जन्म लिने व्यक्तित्व महानुभावहरू खासै गरिब दुखी अभागी यो भरणी नक्षत्रमा जन्मेका व्यक्ति देख्न पाइँदैन। ओम